काठमाडौँमा सूचना प्रविधि मेला, IT प्रयोगकर्ताको भेला। सूचना प्रविधिमा कति अगाडि, सरकारी शैलीले सधैँ पछाडि। कसरी बनाउने प्रविधिलाई सहज, कसरी होला यसको कार्यान्वयन? आजको सन्दर्भ।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान रहेको छ सूचना प्रविधि मेला। आजको यो सन्दर्भ परेको छ, त्यसकारण आज हामी यही सन्दर्भ अन्तर्गत रहेर नेपालको सूचना प्रविधि विकासको र विस्तार अनि सम्भावना सरकारले के गर्दैछ, राज्य पक्षले र त्यसरी निजी क्षेत्रले के गर्दैछ भन्ने विषय प्रसङ्गमा आज हामी केन्द्रित भएर हामी सूचना प्रविधिको विकासमा कस्तो फड्को मार्दैछौँ अथवा कस्तो विकास गर्दैछौँ र कस्ता प्रविधिहरू हामी भित्र्याउने प्रयासमा छौँ। हामी जति आर्थिक समृद्धिका कुरा गर्छौँ, हामी सूचना प्रविधिमा हामीले विकास र विस्तार गर्न सकेनौँ भने, त्यसतर्फ हामीले गम्भीरताका साथ ध्यान दिन सकेनौँ भने हामीले खोजेको यो आर्थिक समृद्धिको मुद्दामा समेत हामीलाई समस्या र अवरोध हुन सक्छ। त्यसकारण हामी यिनै विषयवस्तुमा अलिक बढी चिन्तित र गम्भीर भएर यिनी आज सूचना प्रविधि मेलाको 23औं संस्करणको सन्दर्भ पारेर आज हामीले यो छलफल राखेका हौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ सूचना प्रविधि विभागका महानिर्देशक वीरेन्द्र कुमार मिश्र, त्यसै गरी क्यान महासङ्घका अध्यक्ष विनोद ढकाल र त्यसै गरी कम्प्युटर विभाग काठमाडौँ विश्वविद्यालयका प्रमुख प्राध्यापक डाक्टर मनिष पोखरेल आजको यो छलफलमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
ढकालज्यू, अघि त हामीले तपाईँहरूले प्रारम्भ गरेको र 23औं संस्करणसम्म आइपुगेको सूचना प्रविधि मेलाको सन्दर्भ उठाएर छलफल प्रारम्भ गऱ्यौँ।
हजुर।
नेपालमा सूचना प्रविधिको अवस्था कस्तो छ, विकास कसरी भइरहेछ, विस्तार कस्तो हुँदैछ, सरकारी तर्फबाट यसमा कतिको गम्भीरता भएको तपाईँहरू पाउनुहुन्छ?
अब कस्तो छ भने नि, यो महत्त्वपूर्ण यो मानेमा छ कि सूचना सञ्चार प्रविधिको पहिला पहिला कुरा गर्दाखेरि यो हुने खाने वर्गले गर्ने भनेर चाहिँ हामी बढी घाँस बाँस कपासतिर बढी केन्द्रित भएको जस्तो देखिन्थ्यो भने अब अहिले आएर यस्तो भयो कि सूचना सञ्चार प्रविधि नभइकन बरु खाना नखाए केही फरक नपर्ने, तर सूचना सञ्चार प्रविधि बिना चाहिँ जिन्दगी काट्न नै गाह्रो भएको जस्तो चाहिँ महसुस भयो। सिम्पल, तपाईँले मोबाइल घरमा छोडेर आउनुभयो भने तपाईँको फर्स्ट प्रायोरिटी त्यो मोबाइल लिएर आएर पछि मात्र तपाईँको अरू काम सुरु हुन्छ, है।
म त अर्को पनि कुरा सुन्दैछु कि तपाईँ कुनै घरमा पाहुना पुग्नुभयो भने पहिला के त्यहाँ पाक्दैछ अथवा के हुँदैछ भन्दा पनि तपाईँ घरमा वाइफाई छ कि छैन भनेर सोधिन्छ अरे आजभोलि, हो?
बस, होइन, ठिक कुरा हो, यो पनि छ। अनि त्यसपछि मोबाइल चार्ज गर्ने चाहिँ चार्जर छ कि छैन भन्ने कुरासम्म पनि छ। भनिसकेपछि अब यो मैले के जोड्न खोजेको छ भन्दा सूचना सञ्चार प्रविधि राज्यले चाहेर पनि नचाहेर पनि जुन गतिमा विस्तार भएको छ वास्तवमा त्यसलाई चाहिँ अब राज्यले यसबारे चाहिँ विकास नगराउन भनेर भन्दा पनि नसक्ने अवस्थामा पुगेको हामीले महसुस गरेका छौँ। यो कुरा मैले भन्न चाहेँ। अब रहेको कुरा के हो त भन्दा यसको क्रम हेर्दै हेर्दै जाने हो भनेदेखि चाहिँ कस्तो देखिन्छ भने नेपाल सरकारको संरचनाहरू चाहिँ सूचना प्रविधि अगाडि अगाडि बढेको, अब त्यसलाई नियमन कसरी कसरी गर्ने भनेर चाहिँ बिस्तार बिस्तार त्यसको पोलिसीका कुराहरू आएको हामी पाउँछौँ, होइन,
सूचना प्रविधिको विकास चाहिँ अगाडि बढेको, सरकार चाहिँ अलिक पछाडि परेको।
बढेको पछाडि परेर अब त्यसको अब यो त यस्तो भयो, अब यसलाई नियमन कसरी गर्ने भन्ने किसिमका पोलिसी ल्याउने यस्ता यस्ता कुराहरू भएको चाहिँ प्रारम्भिक हिसाबमा चाहिँ देखिँदै जान्छ। जस्तै सिम्पल कुरा गर्दाखेरि हामी 1992मा इस्ट्याब्लिस भयौँ, त्यसपछि मात्र विज्ञान प्रविधि मन्त्रालय जन्मिया हो क्या नेपालमा, यो इतिहास छ नि त। भनिसकेपछि हामी यसरी गुज्रिँदै गयौँ र आजको मितिसम्म आइपुग्दाखेरि विकास भएको छ कि छैन भनेर यहाँको प्रश्नले कुरा गर्दाखेरि चाहिँ के छ भने विकास भएको छ, धेरै कुराहरू परिवर्तित भएको छ र विकास क्रम बेसगरी बढेको छ। तर हामीले गभर्मेन्टसँग भनिरहेको कुरा चाहिँ के हो त भन्दा हामीले अब आइसिटीलाई हेर्ने सोच बदल्ने बेला भएन र अब पनि अब हामी चाहिँ विश्व मानचित्रमा जे हुन्छ अनि त्यसको पछि लागेर हामी चाहिँ बामे सर्दै जाने हो र अब हामीले सोच्नु परेन नेपाल आजको 5 वर्षमा सूचना प्रविधिमा कहाँ हुन्छ, 10 वर्षमा कहाँ हुन्छ भनेर एउटा रोड म्याप बनाएर जाने बेला भएन र। हाम्रो प्रश्न यो हो र यो गम्भीर प्रश्न छ। तपाईँलाई त यो कुरा गर्दाखेरि सानो जस्तो लाग्ला, तर हामीले यसलाई गम्भीर सोचेका छौँ। किन भन्नुहुन्छ भने अब नेपालमा यो पोलिसीको कुरा गर्दा अथवा नेपालको भिजनको कुरा गर्दा यो भिजन कसले बनाउँछ? यो कहाँ छ तत्त्व? यो भ्याक्युम कहाँ छ? हामी त्यसको खोजीमा छौँ। तपाईँलाई सिम्पल भन्छु, नेपालको प्लानिङ गर्ने कसले त? प्लानिङ कमिसनले, ठिक छ। अब प्लानिङ कमिसनमा चाहिँ हाम्रो माननीय व्यक्तित्वहरू कसले नियुक्ति गर्ने?
सरकारले त राजनीतिक भागभण्डाले।
बस। अब के हुन्छ, 9 महिना कसैको सरकार होला, 4 महिना कसैको सरकार होला, उहाँ विद्वान मान्यज्यूहरू आउनुहुन्छ, जब सरकार खतम हुन्छ उहाँ पनि सँगसँगै जानुहुन्छ। हाम्रो पोलिसी कहाँ छ? Where is the policy? हेर्नुहोस्, सुन्नु न, म भन्दैछु, म जोड्दैछु।
त्यसपछि योजना आयोग बाटो नै त्यो किसिमको हो।
अब विडम्बना हेर्नुहोस् न, अब यो कसले सोच्दिने नेपालमा के मन्त्री परिषदले चाहिँ पोलिसी बनाउने हो देशको? त्यो त पक्कै होइन होला। के हो? केही कुरा चाहिँ डिसिसन चाहिँ भनौँ न, कुनै कुरा चाहिँ एउटा गम्भीर डिसिसन गर्नु पर्यो भने गर्ने होला, तर एउटा लङ टर्म भिजन लिएर सर्ट टर्म भिजन लिएर एउटा न एउटा कुरा त गर्नुपर्ने हो नि। हामी तिनै सुन्नु, म एकदम भ्याक्युम देख्छौँ,
तपाईँको आशय मैले यस्तो बसेँ, दूरगामी असर पार्ने योजना हामीसँग भएन।
हामी त भ्याक्युम देख्छौँ। अब हेर्नुहोस् न, यहाँ समस्या के हो भने हामीले भनिरहेको कुरा के हो भने, ठिक छ, विज्ञान प्रविधि मन्त्रालय भनेर जन्मियो, राम्रो कुरा हो होइन। अब के भयो, त्यो बेलामा त मलाई लाग्छ इन्टरनेट भने पनि थिएन, डाइलपमा चाहिँ अलिकति चल्थ्यो भनौँ न, त्यस्तो खालको थियो होइन। अब के भयो, सूचना सञ्चार मन्त्रालय अर्को ठाउँमा छ, ठिक छ। अब सूचना सञ्चार मन्त्रालयले धेरै कुरा हेर्छ, पत्र पत्रिका पनि हेर्छ, यहाँहरूको मिडिया पनि हेर्छ, सबै कुराहरू हेर्छ। अब आएर के गर्छ, कम्युनिकेसन पनि हेर्छ। अब के आयो कम्युनिकेसनबाट, नेपाल टेलिकम, इन्टरनेटका कुरा, यी सबै कुरा आयो होइन। नेपाल टेलिकम अथोरिटी पनि जन्मियो, यी सबै कुराहरू भयो होइन। कम्युनिकेसन त्यो भनेको इन्टरनेट भयो भनौँ न, त्यो चाहिँ कसले हेर्छ? सूचना सञ्चार मन्त्रालयले हेर्छ।
मन्त्रालयले,
अब टेक्नोलोजी कसले हेर्छ? विज्ञान प्रविधि मन्त्रालयले हेर्छ।
विज्ञान तथा प्रविधि मन्त्रालय
अब हेर्नुहोस् है यहाँ समस्या। अब आज तपाईँसँग कम्प्युटर छ, तपाईँसँग ल्यापटप छ, तपाईँसँग स्मार्टफोन छ, त्यसमा इन्टरनेट छैन, त्यो काम छ?
छैन।
छैन। भनेपछि त जब हामी गतिशील हुँदै जान्छौँ भने त त्यो अनुसारको प्रावधान हुँदै जानु पर्यो नि। मेरो भनाइ के थियो भने, जहिले पनि, आज पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु, नेपालमा आइसिटी मन्त्रालय छुट्टै हुनु जरुरी छ, एक नम्बर कुरा होइन। अब अर्को मैले के भनिरहेको छु त भन्दाखेरि, होइन हाम्रो मन्त्री के अरे यो मन्त्रालय हामी अर्को दिन सक्दैनौँ भनेदेखि विज्ञान प्रविधि बहुत ठुलो मन्त्रालय हो, हेर्नुहोस् यहाँ पो प्रायोरिटीमा छैन त। विज्ञान प्रविधि त वास्तवमा भिजनवाला मन्त्रालय हो नि त। भनेपछि सञ्चारको जुन कम्पोनेन्ट छ, म अरू भन्दिनँ, इन्टरनेटको कम्पोनेन्ट, त्यो कहाँ हुनुपर्छ? विज्ञान प्रविधि मन्त्रालयमा हुनुपर्छ। यदि त्यो पनि गर्न सकिँदैन भने IT जुन कम्पोनेन्ट छ त्यो सञ्चार मन्त्रालयलाई दिएर भए पनि सूचना सञ्चार प्रविधि मन्त्रालय बन्नु आजको आवश्यकता हो। त्यसकारण
सूचना सञ्चार प्रविधि मन्त्रालय चाहियो।
मन्त्रालय बन्नु आजको आवश्यकता हो।
तपाईँको आशय यी दुई मन्त्रालयको बिचको कसलाई कुन जिम्मेवारीमा समस्या छ,
होइन, कोअर्डिनेसनै छैन नि। तपाईँले देश सुन्नु, कुनै पनि कुरा तपाईँको कोअर्डिनेसनमा नेपाल सरकारमा चलेको छैन, यो कुरा मान्नुहोस्, यति कुरा हो।
समन्वयको पनि अभाव छ। विज्ञान र प्रविधिमा जानुपर्ने, विज्ञान र प्रविधिमा जानु पर्यो।
जस्तै सिम्पल कुरा भन्छु म। अब कुरा के छ भने शिक्षा मन्त्रालयले पनि आइटीमा काम गरिरहेछ गजबले, यति यति अरबको चाहिँ हामीले चाहिँ के गर्यौँ, कम्प्युटरमा लगानी गऱ्यौँ गाउँ गाउँमा त्यो भनेर भनिएको छ। टेलिमेडिसिनका कुराहरू ल्याएको छ, त्यो स्वास्थ्य मन्त्रालयमा पनि त्यत्तिकै भइरहेछ। कुनै पनि मन्त्रालयको कन्सोलिडेटेड एप्रोच छैन। एउटाले एक थरी गरिरहेछ, अर्कोले अर्को थरी गरिरहेछ, यसरी राज्य चल्छ?
तपाईँले अत्यन्तै सान्दर्भिक विषय उठाउनुभयो।
त्यसकारण ब्यास
नेपालमा सहकारी तथा गरिबी मन्त्रालय छ, त्यसका सम्पूर्ण जिम्मेवारी, त्यसले गर्ने सम्पूर्ण काम चाहिँ अरू मन्त्रालयमा छ। उसका 15वटा प्रोजेक्ट छन्, ती 15वटा प्रोजेक्ट चाहिँ अरू मन्त्रालय अन्तर्गत छन्, तर मन्त्रालय चाहिँ सहकारी तथा गरिबी छ, मात्र मन्त्री छन्।
हो।
यस्तो देश। अब कुनै हामी अनुगमनमा, बजार अनुगमन जानु पर्यो भने 7वटा मन्त्रालयसँग समन्वय गर्नुपर्छ।
अब मैले
हरेकका बजारमा पुग्ने कसरी, बजारमा कसलाई अनुगमन गर्ने, ती पनि मन्त्रालय पछि फरक फरक छन्। तपाईँले अत्यन्तै सान्दर्भिक विषय उठाउनुभयो। हामी यो बजार अनुगमनमा पनि यही विषयमा लामो समयदेखि छलफल गर्दैछौँ। तपाईँहरूको सूचना प्रविधिको क्षेत्रमा पनि यो समन्वयको अभाव रहेछ। यसो गरौँ त, एउटा विभाग मन्त्रालय सम्भावना भएन भने विभाग समन्वय विभाग भयो भने चाहिँ तपाईँलाई काम गर्न सजिलो हुन्छ कि?
समन्वय मात्र होइन, मैले के इङ्गित गर्न, सुन्नु न, मैले के इङ्गित गर्न खोजेँ भने नि, अब हेर्नुहोस् है, तपाईँलाई म एउटा एकदम खाँटी कुरा गर्छु आज, होइन? यहाँ महानिर्देशकज्यू पनि हुनुहुन्छ, विथ ड्यु रेस्पेक्ट, होइन?
अह
एउटा चाहिँ तपाईँको सूचना प्रविधि उच्च स्तरीय आयोग भन्ने जन्मेको थियो नेपालमा। वास्तवमा त्यो बेलामा त्यो भिजनले त्यो आयोग जन्मेको थियो।
अह
हेर्नुहोस् है, त्यो आयोगको अध्यक्ष को थियो? प्राइम मिनिस्टर आफै हुनुहुन्थ्यो। र सदस्यहरूमा के थियो त भन्दा आइसिटीसँग रिलेटेड कुन कुन सचिवहरू राख्दाखेरि ठिक हुन्थ्यो भन्ने हिसाबले सबै सचिवज्यूहरू सदस्य हुनुहुन्थ्यो र प्राइभेट सेक्टरमा पनि त्यहाँको रिप्रेजेन्टेसन थियो।
अह
र मलाई लाग्छ त्यो अब हाई लेभलको बडी थियो र हुन पनि high level commission for IT थियो, होइन? भनिसकेपछि त्यसले धेरै कुरा प्रयास गर्न, त्यत्रो हाई लेभल बडीले प्रयास गर्दा गर्दा धेरै कुरा पनि भयो, तर पनि त्यति गर्न सकेका थिएन भने आज एउटा सूचना प्रविधि विभाग त्यसपछि आएको छ, हाम्रो महानिर्देशक हाम्रो अगाडि हुनुहुन्छ, होइन? उहाँले के गर्न सक्नु होला त?
तपाईँलाई यिनी एकैछिन थाती राखेँ मिश्रज्यू, विषय उठ्यो, समय सान्दर्भिक विषय उठ्यो, किनकि अहिलेको सूचना प्रविधिको विकास र विस्तारको लागि यो अत्यन्तै अवरोध हो। तपाईँ विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत हो, तपाईँको काम चाहिँ सूचना प्रविधि अन्तर्गत हुन्छ होइन?
हजुर, सूचना विभाग एउटा छुट्टै विभाग हो जुन विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत छ हाल।
मन्त्रालय तपाईँको विभागको मन्त्रालय एकातिर छ, तपाईँको काम गर्नुपर्ने थलो अर्कोतिर छ। कहिलेकाहीँ तपाईँहरू कन्फ्युज हुनुहुन्न, हामी कहाँ कसरी काम गरिरहेको छौँ? यो मैले तपाईँले कति भन्नुहुन्छ मैले धेरै सुनेको छु। हामी सूचनाको काम गर्ने, सूचना तथा सञ्चार मन्त्रालयको काम गर्ने कि विज्ञान तथा प्रविधि मन्त्रालयको काम गर्ने भन्नेमा अन्यलता हुँदाखेरि अहिले यो सूचना प्रविधिमा अत्यन्तै समस्या परिरहेछ।
वास्तवमा यो अब यो सन्दर्भ एकदम अहिले
अह
समय सापेक्ष हो र यसमा अहिले जुन कम्प्युटर र IT र आइसिटीको कुरा आयो, यसरी चेन्ज हुँदै गएको छ क्या।
अह
यो कम्प्युटरको कुरा गर्नु बित्तिकै 2028 सालमै यहाँ चाहिँ त्यो बेला चाहिँ तत्कालीन अब सिबिएस होइन, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स तथ्याङ्क विभाग अन्तर्गतबाट त्यहाँबाट जनगणनाको काम 2028 सालमा भएको र त्यो कुरोलाई अगाडि बढ्दै गयो।
अह
त्यो बेला त कम्प्युटर थियो मात्र होइन, र सुरुमा प्लानिङ कमिसन अन्तर्गत थियो, पछि गएर अब त्यो पनि विघटन भयो होइन, एनसिसी राष्ट्रिय कम्प्युटर केन्द्र।
अह अह
र त्यसपछि फेरि अब के आयो त एचएलसिआइटी आयो।
अह
एचएलसिआइटी आउँदाखेरि पनि वास्तवमा त्यो बेला पनि त्यस्तो इन्टरनेटको बोलबाला थिएन, कम्युनिकेसनको बोलबाला थिएन, एकातिर कम्प्युटर अर्कातिर कम्युनिकेसन। त्यो भएर कम्युनिकेसन दूर के भन्छ सूचना तथा सञ्चार मन्त्रालयमा थियो, थियो कि अहिले पनि छ।
अह
र अहिले पनि अब विज्ञान प्रविधिमा कम्प्युटर राखियो, विज्ञान प्रविधिको जुन उत्पत्ति भयो त्यसपछि कहाँ राख्ने कम्प्युटरलाई लगेर विज्ञान प्रविधि अन्तर्गत राखियो।
अह
त्यसरी चाहिँ बढिराखेको अवस्था थियो त्यो त्यस बखतमा यो ठिकै थियो। तर अहिलेको
त्यसमा हामी पुरानै जुन संरचना छ त्यही संरचना अन्तर्गत हामी अहिले पनि चलिरहेका छौँ।
हो म भन्दैछु, अब त्यो कुरा सन्दर्भ जोड्दैछु के यो लगभग अब भनेको आइसिटी पोलिसी आयो के 2072मा।
अह अह
पहिला IT policy थियो 2000, त्यसमा IT policy आयो।
अह
फेरि तपाईँको कति 2067
63मा चाहिँ रिभाइज भयो,
होइन 2000 पछि फेरि 2007 2010मा दोस्रो IT policy आयो।
अह
नेपाली सम्बतको हिसाबमा 2067 रहेछ है। र अहिले आएर 2072मा आइसिटी पोलिसी आयो। कारण के थियो, एउटा पहिलो कुरा त्यो टेक्नोलोजी कन्भर्जेन्सको कुरा। त्यसमा के रहेछ कि सूचना सञ्चार र यो प्रविधि जुन कम्प्युटरको कुरा छ सबै एक ठाउँ मिडिया सबै कन्भर्जेन्स हुँदैछ। अब यो कन्सेप्टमा त्यो आइसिटी पोलिसी 2072 आयो। त्यो आउनु बित्तिकै त्यसैको सिफारिसमा के भयो त सूचना जुन अहिले भर्खर हाम्रो क्यानको प्रेसिडेन्टले के उठाउनु भयो आइसिटी मन्त्रालय, त्यो आइसिटी मन्त्रालय भइसकेको थियो 16-17 महिना अगाडि है। मिनिस्ट्री अफ आइसिटी भइसकेको थियो, जुन उहाँले भन्नु त्यो भइसकेको हो 17 महिना अगाडि। र मिनिस्ट्री अफ आइसिटी थियो, विज्ञान प्रविधि आफ्नो ठाउँमा थियो र मिनिस्ट्री अफ आइसिटी अन्तर्गत सूचना प्रविधि विभाग गइसकेको
सूचना तथा सञ्चार मन्त्रालय पनि छुट्टै, विज्ञान तथा प्रवृत्ति मन्त्रालय पनि छुट्टै र आइसिटी मन्त्रालय पनि छुट्टै।
होइन। आइसी मन्त्रालय जुन अहिले छ दूरसञ्चार सूचना तथा सञ्चार, त्यो सूचना तथा सञ्चार प्रविधि मन्त्रालय
अह अह
भएको थियो,
नै नेमिङ भइसकेको थियो।
र त्यसमा IT विभाग पनि गइसकेको अवस्था थियो, राखिसकेका थियो।
थपियो।
हामी त्यही थियौँ, विज्ञान प्रविधि मन्त्रालयबाट मिनिस्ट्री अफ आइसिटीमा गइसकेको र पुनः चाहिँ फेरि अर्को निर्णय भएर हामी के भयो त उहाँ मन्त्रालयको फेरि नाम चेन्ज भयो।
यस्तो पनि भयो नि त, मन्त्री मन्त्री बीच टकराव पनि भयो नि त, विवादै बाहिर आयो नि। कुन अधिकार मेरो क्षेत्र अधिकार मिच्यो भनेर सञ्चार मन्त्रालयले मेरो अधिकार मिच्यो भनेर विज्ञान तथा प्रविधि मन्त्रीले त आपत्ति जनाउनु भएको थियो त्यस बेलाको।
हजुर
त्यसकारण त्यो राजनीतिक निर्णयबाट टुङ्गिएन।
टुङ्गे हो। अब कुरा यो पनि हो, अब भनौँ मन्त्रालय टुक्रियो कि विज्ञान प्रविधि तथा वातावरण जुन मन्त्रालय थियो त्यो बखतमा हामीले यहाँबाट मिनिस्ट्री अफ आइसिटीमा गयौँ। अब उहाँ मन्त्रालयको नेम पनि चेन्ज भयो, मिनिस्ट्री अफ आइसी भयो, यहाँ ministry of science and technology मात्रै भयो। त्यो बेला जुन अब यो विभागमा पुनः मन्त्रालय अन्तर्गत पुनः हामी फर्क्यौँ। फर्केपछि र उहाँले जुन कुरा उठाउनुभयो वास्तवमा कस्तो रहेछ, आइसिटी एक ढिका हुनुपर्छ। अहिलेको अब अरू अरू इन्डिया बङ्गलादेशको एक्सपिरियन्स पनि त्यही भन्छ क्या, त्यो हिसाबले काम गर्दाखेरि सजिलो हुन्छ। कारण के रहेछ, बिना अहिले कम्युनिकेसनको, बिना ब्रोडब्यान्डको हामी आइटीको विकास अब गर्न सक्दैनौँ। अब IT e governance चाहियो, गाउँमा गएर हामीले पुर्याउनु पर्यो, सूचना प्रविधिको इमेल इन्टरनेट डिभाइस दिन्छौँ, कम्युनिकेसन भएन भने त्यो काम हुँदैन, त्यो पक्का हो। त्यसै कारणले यो कुरो। तर के हुन्छ, नेपाल सरकारभित्र अरू अरू एजेन्सी छ, मात्र यो टेलिकम्युनिकेसन मात्रै होइन। जसरी हामीले शिक्षासँग काम गर्नुपर्छ, स्वास्थ्यसँग काम गर्नुपर्छ, कृषिसँग काम गर्नुपर्छ, यो सबैलाई क्रस कटिङ एजेन्सी को हिसाबले हेर्नु हो भने जुन उहाँले एचएलसिआइटीको कुरा निकाल्नु भएको थियो, वास्तवमा एउटा राम्रो परिकल्पना थियो त्यो बेला। त्यस्तो खालको यदि हाई लेभलै कमिसन भयो र डाइरेक्ट प्राइम मिनिस्टरज्यूको अन्तर्गत भयो भने अझ यो प्रभावकारी हुनसक्छ काम, मैले बुझेको है।
त्यसो भए एउटा मन्त्रालय अथवा सूचना तथा सञ्चार मन्त्रालयमै यो प्रविधिलाई पनि राखियो भने चाहिँ अझै धेरै प्रभावकारी हुन्छ भन्ने तपाईँको आशय बुझेँ मैले।
हो, खास चाहिँ कसो विज्ञान प्रविधि भनेको अब यो पनि प्रविधि नै हो, सूचना प्रविधि। तर के रहेछ कि सूचना प्रविधि सञ्चारसँग मिल्न जरुरी छ। कि त सञ्चार प्रविधिमा आउनु पऱ्यो कि प्रविधि?
सूचना र प्रविधि र सञ्चार विज्ञान प्रविधि एक आपसका परिपूरक जस्तै हुन्। त्यसकारण यो बिचमा अहिले ढकालज्यूले भने जस्तै अब यदि यो सूचना प्रविधिको विकास गर्ने हो भने यसको समन्वयकारी राख्ने एउटा मन्त्रालय आवश्यक छ।
हो, निश्चय नै हो। अहिलेको जुन यसको क्षेत्र बढ्दै गएको छ, व्यापक छ, यो हरेक क्षेत्रमा छ, हरेक नागरिकलाई यो सेवा चाहिएको छ, हरेक विभाग, हरेक मन्त्रालय, हरेक प्राइभेट सेक्टर, सबै बिना आइटीको कहीँ पनि हामीले कुनै पनि काम गरिरहेको छैनौँ।
त्यो त हामी सोच्नै सक्दैनौँ, बिना IT हाम्रो अब यो समाजै चल्न सक्दैन, समाज एक आपसबीच परिपूरक भइसक्यो।
हो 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 सक्दैन। हो
डाक्टर पोखरेल, तपाईँले चाहिँ यसलाई कसरी अब जुन किसिमको समस्या देखेको छ, तपाईँ कम्प्युटर विभागको काठमाडौँ विश्वविद्यालयको प्रमुख पनि हुनुहुन्छ, यो समस्या हल गर्नको लागि कस्तो उपाय छ होला तपाईँहरूसँग चाहिँ?
त्यो।
यो समस्या सजिलो हल गर्न सकिन्छ जस्तो मलाई लाग्छ। किनभने पहिले सर्वप्रथम त हामीले एउटा के बुझ्नु पर्यो भने विश्वविद्यालय जुन देशमा भएका 5-6 वटा विश्वविद्यालय हामी जति छौँ, विश्वविद्यालय पनि राष्ट्रिय निर्माणमा त्यति नै योगदान छ भन्ने कुरो हामीले चाहिँ बिर्सिनु हुँदैन। र म यहाँलाई संस्मरण गर्न चाहन्छु, जब 1947मा ब्रिटिस चाहिँ इन्डिया छोडेर जाँदाखेरि त्यतिखेरको प्राइम मिनिस्टर चाहिँ के चाहिन्छ भन्दाखेरि उहाँले इन्डस्ट्री भन्नु भएन, मलाई वर्ल्ड ऱ्याङ्कको इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ चारवटा चाहिँ टेक्निकल युनिभर्सिटी हामीलाई चाहियो भने त्यो चारवटा आइआइटी जुन इन्डियामा आएको त्यो कारणले आएको। र साथसाथै अरू देशमा पनि जति पनि विकास भएका छन् त्यो विश्वविद्यालय नै स्ट्रङ भएर आएको हो। र चाहिँ हामीले यो कुरा बिर्सिनु हुँदैन सरकारले कि यो विश्वविद्यालय भनेको खालि हामी पढाउने मात्रै होइन, पढाउनु पनि हो हाम्रो मुख्य, तर हामी अनुसन्धान पनि गर्छौँ। भन्ने मतलब कस्तो भने आइटीमा भनौँ न, अब आइटीमा हाम्रो देशमा चाहिँ के किसिमको अनुसन्धान गर्नुपर्छ भन्ने कुरा अनुसन्धान गर्ने चाहिँ विश्वविद्यालयले हो होइन। त्यसले गर्दाखेरि यो जति पनि पोलिसीको कुराहरू आयो, जति पनि विभागका कुराहरू आयो, यो पनि महत्त्वपूर्ण छ, त्यसमा कुनै दुई दुई मत छैन। तर साथसाथै हामीले चाहिँ के भन्नु भने सामञ्जस्य, मतलब university, private sector, government, क्यान सबै मिलेर यदि हामी गर्ने हो भने पक्कै पनि यो समस्याको हल
पहिलो कुरा त नीति निर्माण तहमा नै समस्या देखियो, त्यसलाई त सुल्झाउनु पर्यो।
हो पर्यो।
त्यो अवश्य हो नीति निर्माण। जस्तो चाहिँ म एउटा उदाहरण दिन्छु, अघि भनिहाल्नुभयो, पहिले हामी युज गर्छौँ, त्यसपछि त्यसको नीति निर्माण त्यसपछि गर्न थाल्छौँ। अहिले चाहिँ ओपन डाटाको कुराहरू आइरहेछ। ओपन डाटा भनेको ट्रान्सपरेन्ट हुन्छ। ओबामा गभर्मेन्टले पनि ओपन डाटाको निकै नै एडभोकेसी गरेको थियो। अब ओपन डाटा पनि नेपालमा आइरहेछ, त ओपन डाटाको लिगल पार्टहरू के हो कसो हो भन्ने कुरा अब अहिले हामी गरिरहेछौँ। भने मतलब यी सब कुराहरूको हामी चाहिँ कसो भने पहिले चाहिँ हामी प्रयोग गर्छौँ, त्यसपछि त्यसबाट चाहिँ त्यसको लिगल फ्रेमवर्क के हुनसक्छ, पोलिसी के हुनसक्छ, त्यसले गर्दा हामी पछाडि परेको
हामीसँग त यो अहिले विषय यति गम्भीर भएर आइरहेछ कि अहिले भर्खर इन्टरपोलको विश्व सम्मेलन नेपालमा सकियो, अहिले साइबर क्राइमको विषय उति उठेको छ। साइबर क्राइम दक्षिण एसियामा नेपाल पनि तेस्रो स्थानमा समस्यामा पर्दैछ, इन्डिया पछाडि नेपाल भने पछाडि यसलाई अब हामीले त नीतिगत रूपमा व्यवस्थित गर्न सकेनौँ भने त सूचना प्रविधिमा हामीले अर्को समस्या पनि सँगै भोग्नुपर्ने स्थिति रहेछ नि।
हो। हो जरुर, किनभने यो चाहिँ जो साइबर क्राइम भनेको एउटा कुरा चाहिँ हामीले के पनि बुझ्नुपर्छ भने आइसिटीमा हामी के भन्छौँ भने there is no boundary. आज इन्डियामा प्रब्लम पऱ्यो ल, इन्डिया अथवा चाइनामा प्रब्लम पऱ्यो अथवा साउथ एसियामा कुनै कन्ट्रीमा प्रब्लम साइबर क्राइमको हामीलाई छैन भनेन, हामी चाहिँ बाउन्ड्री नै, it's बाउन्ड्रीलेस होइन। त्यसले गर्दाखेरि त्यो साइबर क्राइमको जस्तो अस्ति इन्टरपोलको यहाँ चाहिँ सम्मेलन भयो र मेरो एउटा आग्रह के छ भने खालि सम्मेलनको लागि सम्मेलन नगरौँ होइन, त्यसबाट एउटा मेसेज लिउँ, मतलब के के साइबर क्राइमलाई चाहिँ रोक्नको लागि, त्यसलाई मिटिगेट गर्नको लागि अथवा त्यो आयो भने त्यसलाई चाहिँ के कस्ता किसिमका चाहिँ हामीलाई चाहिँ कानुन चाहिन्छ भन्ने कुरोको पनि हामी त्यत्तिकै गम्भीरतापूर्वक हामीले चाहिँ सोच्नुपर्छ।
ढकालज्यू, हामीसँग IT park पनि छ होइन, काभ्रेको बनेपामा।
हजुर हजुर हजुर।
त्यसले के गर्दैछ? त्यो पनि तपाईँहरू अन्तर्गत पर्छ होइन? अन्त तपाईँहरूलाई चासोको विषय त्यो पनि हो, किनकि त्यो पनि सूचना प्रविधिकै एउटा पार्क हो।
अब यस्तो छ,
त्यो यति लथालिङ्ग र अव्यवस्थित ढङ्गले बसिरहेछ, सरकारलाई चिन्ता छैन। एउटा भएको IT park त सरकारले संरक्षण गर्न सक्दैन भनेदेखि यो मुलुकमा सूचना प्रविधिको विकासमा सरकारले चासो दिएको छ भनेर हामीले कुन रूपमा आज बहस गर्ने?
अब यो महत्त्वपूर्ण कुरा उठाउनुभयो वास्तवमा है। यो सूचना प्रविधि पार्कको IT पार्कको कुरा गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने तत्कालीन अवस्थामा अहिले त्यसको कति नेसेसरी होला के होला त्यो भन्दा पनि अब त्यो त आजै हेर्ने भयो भने 12-15 वर्ष अगाडिको कन्सेप्ट हो नि त त्यो IT park काभ्रेमा होइन। त्यो वास्तवमा कन्सेप्चुअली डिजाइन गरिएको प्रोजेक्ट थियो त्यो। वास्तवमा नेपाल सरकारले त्यत्रो लगानी पनि गरेको थियो। वास्तवमा हाम्रो पनि साँच्चै नै भन्ने हो भने राम्रो इनपुट भएर त्यो IT park चाहिँ भएको हो होइन। त्यो IT park मात्रै कुरा थिएन क्या, वास्तवमा त्यसमा जोडिएको कुरा चाहिँ के थियो भने काभ्रे टोटल एरियालाई IT सिटीको रूपमा लाने भन्ने परिकल्पना थियो। मलाई लाग्छ IT सिटीबारे चाहिँ एउटा हाम्रो नेपाल सरकारमा के बनाउने भन्ने हुन्छ नि, त्यो बनि पनि सकेको थियो आधारभूत सबै कुराहरू होइन। र कन्सेप्ट के हो भने साँगा भन्ज्याङबाट उता जाने बित्तिकै तपाईँलाई चाहिँ सूचना सञ्चार प्रविधिले नै welcome गर्थ्यो क्या, त्यस्तो खालको कन्सेप्टबाट त्यो बनेको अवस्था थियो। र त्यही ठाउँ सेलेक्सन गर्नुपर्ने कारण चाहिँ के थियो त भन्दा काठमाडौँ युनिभर्सिटी पहिले त्यहाँ सुरु गरेको, अरू इन्जिनियरिङ कलेजहरू पनि ख्वापा इन्जिनियरिङदेखि लिएर धेरै इन्जिनियरिङ कलेजहरू त्यहाँ थियो क्या। त्यसरी भिजुअलाइज गरेको त्यो प्रोजेक्ट थियो। तर पछि के भयो त भन्दा त्यही भएर त मैले अघि सुरुमै उठाएँ नि त, हाम्रो देश कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो भिजुअलाइज हुँदैन क्या। त्यो बेला भिजुअलाइज भएको थियो, त्यसपछि आउनेले त्यसलाई भिजुअलाइज सोच्दै सोचेन अनि यो अवस्थामा पुग्यो। अब कुरा के हो भने रह्यो IT पार्कको कुरा। अब अहिले डिजी साहबले अलिअलि मेहनत गरेर दुईवटा तिनवटा कम्पनीलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि रेन्टमा चाहिँ चलाउनको लागि चाहिँ दिएको अवस्था छ।
क्यान इन्फोटेक मेलाको सन्दर्भ उठाएर नेपालमा सूचना प्रविधि र विज्ञान प्रविधिको विकासको विषय र सरकारले चालेका प्रयासका सन्दर्भमा केन्द्रित भएर छलफल गरेका छौँ।
काठमाडौँमा सूचना प्रविधि मेला, IT प्रयोगकर्ताको भेला। सूचना प्रविधिमा कति अगाडि, सरकारी शैलीले सधैँ पछाडि। कसरी बनाउने प्रविधिलाई सहज, कसरी होला यसको कार्यान्वयन? आजको सन्दर्भ।